मैले उहाँको केही देखेर पनि त्यस्तो हेरेको पनि होइन, एउटा मन हेरेको हो।
उम्, उम्,
अब अरूले जे जे भन्छन् अब त्यहाँ त्यस्तो कुराहरू हामीले मतलब गर्दैनौँ।
उम्,
म मतलब पनि गर्दिनँ, सुन्दा नि सुन्दिनँ।
उम्, उम्,
देख्यो भने हेर्ने, बास सकियो।
के अरे एजेड देखेर टाइपको हो क्या पनि भन्लान्, यो पहिलो बिहे नै हो, त्यसो होइन।
हजुर। अँ, होइन, पहिलो बिहे नै हो, दोस्रो होइन। योभन्दा अगाडि बिहे नै गरे होइन।
कतिपय गरे पनि छैन, गर्ने पनि छैन।
छैन, छैन, त्यस्तो होइन, होइन।
होइन, जीवनमा एकैचोटि गर्ने बिहे
एकचोटि गर्ने हो, दोस्रोचोटि नगर्ने।
नगर्ने, यही नै हो बिहे, अर्कोचोटि गरिँदैन, योभन्दा पहिला पनि गरेको थिएन।
ए हजुर, गरेको थिएन। हाम्रो अब बाँचुन्जेलसँग सँगै मर्ने भन्ने कुरा हुन्छ। अब अगाडि पछाडि को मर्छ भन्ने थाहा हुँदैन होइन।
थाहा हुँदैन,
जब बाँचुन्जेलसम्म चाहिँ हामी सँगै हुन्छ।
सँगै
सँगै बाँची सँगै मर्ने।
दुवैजनालाई नमस्ते अनि स्वागत छ।
नमस्कार,
सबैभन्दा पहिला त भीमा बहिनीलाई अनि साथै ज्वाइँ साहबलाई पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
भीमाको त सबैले नाम थाहा छ, किन भन्दाखेरि योभन्दा पहिला पनि पोड्कास्ट गरेका थियौँ केही दिन अगाडि मात्रै। हजुरको नाम भन्नुपर्दा?
मेरो नाम केदार केसी।
केदार केसी।
हजुर।
कार्की छेत्री?
छेत्री।
के छेत्री?
पौडेल।
पौडेल। ए, उहाँ चाहिँ कार्की छेत्री, हजुर चाहिँ पौडेल छेत्री।
हजुर हजुर।
कति वर्ष चल्यो यो? माग्यो कि भाग्यो यो बिहे?
यो लभ म्यारेज हो, मागी पनि होइन, भागी पनि होइन।
है, भाग्ने पनि ठाउँ थिएन, माग्न पनि गइएन।
हजुर। थिएन। हजुर।
भीमा खुसी हुनुहुन्छ नि?
हजुर। हजुर।
विवाह के छ सोच विचार भन्दै गर्दाखेरि अब चाहिँ सोच्नु पर्ला भन्नुभएको थियो, तर यति राम्रो मान्छेलाई सार्वजनिक गर्न मन थिएन क्या?
एकैचोटि विवाह गरेर सार्वजनिक गर्ने।
ए, कसैको आँखा लाग्लान् कि भन्ने खालको लागेको थियो क्या है? कति वर्ष चल्यो हजुर विवाह? के अरे यो लभ माया प्रेमका कुराकानीमा जाउन?
हाम्रो 3 वर्ष।
3 वर्ष। ओहो, 3 वर्षसम्म प्रेम गर्दाका केही तिता मिठा अनुभव पनि सुनाउन
अब 3 वर्ष लभ पर्दाखेरि अब त्यो बोलचाल मात्र हुन्थ्यो, अरू के हुने र।
है?
अब म आफ्नो काममा हिँडिरहेको थिएँ, ऊ आफ्नो काममा व्यस्तै हो।
है,
हजुर, कुरा मात्र हुन्थ्यो।
अलिकति कुरा गर्न पाइएन भने ठासाठुसा पर्थ्यो अरे, पर्छ अरे भन्छन् नि। तपाईँ भन्नुहुन्छ काममै बिजी हुन्थे
हजुर। अब मलाई त त्यस्तो लाग्दैन थियो।
है?
अब म नबोल्दाखेरि उता रिसाउने गर्थ्यो। म चाहिँ अब काममा काम गर्न थालेपछि काममै ध्यान हुन्छ।
है, के गर्नुहुन्छ हजुरले चाहिँ?
म यही अब सिरियलहरू, सर्ट मुभीहरू, म्युजिक भिडियोहरू खिच्छु।
ए
पहिला चाहिँ अभिनयहरू गर्थेँ, अनि स्कुलतिर नि पढाउँथेँ म अभिनय क्लासहरू। पहिले साउथ वेस्टर्न स्कुलमा त पढाएँ, अनि यता अलि गोर्खुतिर पार्ट टाइम बोलाएको बेलामा जान्छु।
ए, यति राम्रो बहुप्रतिभाशाली श्रीमान वरको रूपमा पाउनुभयो। खास कसलाई माग्नुहुन्थ्यो तपाईँले? राम्रो, यति राम्रो सरल स्वभावको शालीन, त्यही पनि बहुप्रतिभाशाली श्रीमान पाउनुभएछ,
हजुर।
कसलाई माग्नुहुन्थ्यो वरको लागि?
वरको लागि।
श्रीमान यस्तो होस् भनेर कहिलेकाहीँ माग्नुहुन्थ्यो होला नि?
भगवान, शिव भगवान।
हो र?
हजुर।
पहिला चाहिँ सबैभन्दा पहिला के कुरामा चाहिँ भीमालाई आफ्नो बनाउन पाए अथवा उसलाई चाहिँ अपनाउन पाए, उसलाई चाहिँ आफ्नो बनाउन पाए हुन्थ्यो भन्ने खालको कुन कुरामा चाहिँ भीमाले लोभ्याउनु भयो
खोइ त्यो त अब यादै भएन। अब भेट भएपछि अब अचानक देखियो, अब यस्तो भए जस्तो भने अब फेस राम्रो नभए पनि एउटा मन र सफा माया गर्ने मान्छे भएपछि पुग्छ भने मैले त्यस्तो फेसहरू हेर्ने, आफ्नो केही हेर्ने बानी चाहिँ गरिनँ।
है? ए, भीमाले पछिल्लो समय कुराकानी गर्दै गर्दाखेरि मान्छेले जतिसुकै आदर्शका कुराकानी गरून् है, तर चरित्र होइन, मान्छेले चित्र हेर्ने गर्दा रहेछन्।
हो।
हरेक ठाउँमा मेरो यो अनुहारको कारणले गर्दा दुःख पाएकी छु, ठक्कर पाएकी छु, विभेदमा परेकी छु भन्दै रुनु भएको थियो।
त्यो हेर्ने अरे अहिले पनि छ, अहिले पनि हेर्छन्, रूप हेर्ने मान्छे हेर्छन्। कोही धेरै अब लगभग 100%मा 2% जतिले रूपहरू नहेर्लान्, तर लगभग धेरैले रूप हेर्छ नि त।
अब फ्यामिलीबाट नि रूप हेर्छन्, अरू भित्री मन के छ भन्ने त उनीहरूले हेरेको हुँदैन नि त। जसले माया गर्छ त उसले मात्रै थाहा हुन्छ नि त के गर्छ कस्तो छ। अब मान्छेले त अब घरमा अब केही भयो भने पनि अब केटी देखाए पनि अब रूप हेर्छन्, अब भित्र हामीले बुझ्न त हामीले आफूले बुझेको हुन्छ, घर परिवारले बुझेको हुँदैन। मलाई रूपभन्दा नि माया ठिक लाग्यो।
जस्तो भन्नुभयो तपाईँले, मान्छेले रूप हेर्छन्, धन हेर्छन्, हरेक कुराहरू हेर्छन्, तर म त्यतापट्टि लागेन, उनको मन हेरेँ भन्नुभयो।
रूप हेर्छन्, धन हेर्छन्, लागेन। मैले मन मात्रै हेरेँ। हजुर।
त्यस्तो मन के थियो तपाईँलाई जसले तपाईँलाई त्यो उहाँको मनको के भन्छ त्यो पिँजडाभित्र कैद गरेर राखिदियो?
होइन, उहाँ इमान्दार हुनुहुन्छ नि त हरेक कुरामा। कलाकार क्षेत्रमा लागे पनि इमान्दार तरिकाले काम गर्नुभयो, यताउता केही अथवा कतै जाने काम गर्नु भएन होइन। इमान्दार देखेको कारणले भयो।
मैले माया गर्छु भनेर कसले प्रस्ताव गरे पहिला? छोरा मान्छे पहिला हुन्छ के अरे त्यस्तोमा त है, मनपर्छ है।
मैले नै हो।
कसरी भन्नुभएको थियो भीमा बहिनी?
मलाई
याद आउँछ?
सुरुमा चाहिँ म्यासेन्जरमा मिस कल हान्नुभएको थियो कि उहाँले सुरु।
मिस कल है। तपाईँले फोन नउठाएको कारणले गर्दा मिस कल देखियो होला।
सायद।
अनि त्यसपछि मिस कलबाट सुरु भयो कुराकानी।
हजुर, अनि म्यासेज गर्नुभयो, अनि कुरा गर्दै गयो। अनि त्यसपछि मैले म त यस्तो छु यस्तो छु भने। अनि त्यसपछि
भेट त भएको थियो होला नि तपाईँ दुईजनाको, देखभेट भएको थिएन?
भएको थिएन।
ए
हाम्रो चाहिँ एकजना मेरो सँगै काम गर्ने भाइ हुनुहुन्थ्यो, उहाँको पनि साथी मेरो पनि साथी। अनि उहाँले खास एड गर्न लगाउनु भएको रहेछ कि उहाँलाई।
ए
मलाई भन्नुभएको थियो, दिदी अब भिनाजु खोज्नु पऱ्यो है, अब यत्तिकै बसेर हुँदैन भन्नुभएको थियो। अनि मैले चाहिँ त्यत्तिकै जिस्किएर खोजिदिउँ नि त एउटा भिनाजु भनेको, साँच्चै खोजिदिनु भयो।
है।
आशिष घरती भाइ, उहाँलाई धेरै सम्झना छ।
कहाँको हुनुहुन्छ उहाँ?
उहाँ कहाँको हुनुहुन्छ? लमजुङको।
त्यसपछि कुराकानी चल्यो, के भन्नुभयो पहिला?
हजुर। हजुरले राम्रो केटा पाएपछि बिहे गर्ने सोच्नु भएको छ अरे भन्नुभयो। अनि त्यसपछि त्यसरी कुरा गर्दै गयो। अनि मैले यस्तो छु म यस्तो छु भने। अनि उहाँले चाहिँ मैले रूप हेर्दैन मन हेर्छु भनेर बिस्तारै हाम्रो कुरा अगाडि बढ्दै गयो। अनि आज आएर
विवाहमा परिणत भयो।
हजुर।
तपाईँले फ्याट्टै विश्वास गरिहाल्नुभयो कि उहाँले मलाई विचार गर्दै हुनुहुन्छ कि भन्ने खालको त्यस्तो मनमा लाग्यो कि?
मैले उहाँलाई धेरै कुराको मतलब के भन्छन् 6-7 महिना लगभग 1 वर्षपछि बल्ल मैले ओके भनेको।
ए त्यत्रो टाइम दिनुभयो है।
हजुर।
हजुरको घर त दोलखा, प्युठानकी चेली, दोलखाको छोरा,
हजुर हजुर,
काठमाडौँमा भेट भएर लगन गाँठो गाँसियो।
गाँसियो। हजुर,
विवाह चाहिँ यतै गर्नुभयो कि दोलखा?
यतै गरेको काठमाडौँ।
यतै गर्नुभयो। उता माइती पक्षले
अब उतापट्टिबाट चाहिँ 1 वर्षपछि बोलाउनु भएको छ के अरे।
किन रहेछ, किन एक वर्षपछि?
हजुर, घरमा ठुलो बुवा भाइको बित्नु भयो अरे, त्यही भएर
ए अहिले गराउन मिल्ने भएर होला।
अहिले मिल्दैन।
बुवा मम्मीलाई जानकारी गराउनु भयो मैले विवाह गर्दैछु, म यस्तो छ?
बुवा त हुनुहुन्न मेरो।
ए
अनि मम्मीलाई दाइ भाइ दिदी बहिनी अङ्कलहरू दाइ ठुलोबाको छोरा सबैजनालाई मैले अब अहिले हाम्रो यस्तो छ, मैले यस्तो सोचेको छु भने केही फरक पर्दैन, गर, तिम्रो जिन्दगी हो, अनि पछि अर्को साल राम्रोसँग गर्दा हुन्छ भन्नुभयो। सबैलाई सोधेर गरेको।
ए
हजुर।
बुवा पनि हुनुभएको, बुवा चाहिँ
बितिसक्नुभयो 6 वर्ष अगाडि।
बितिसक्नु भएको है।
हजुर।
ए भीमालाई विवाह गर्दै गर्दाखेरि बुवाको कमी, मैले बुवालाई बुवा भएको भए त यसरी भन्न हुन्थ्यो, बुवा कति खुसी हुनुहुन्थ्यो होला लाग्यो होला होइन? त्यो अभाव हुँदो रहेछ,
हुँदो रहेछ।
मिस हुन्छ होइन, विशेष काम गर्दै गर्दाखेरि बुवाको विषय होइन।
बुवाले एकदमै पहिलेदेखि भन्नुहुन्थ्यो कि यो छोरीको बिहे भएको हेर्न पाए हुने भन्नुहुन्थ्यो, तर देख्न पाउनु भएन। माथिबाट हेरेर भए पनि खुसी हुनुहुन्छ होला।
मम्मी त दाङमा हुनुहुन्छ के अरे, यतै ल्याउनु भएको छ?
यहीँ हुनुहुन्छ अहिले। बिरामी हुनुभएको थियो अनि चेक गर्न लिएको, पत्थरी देखायो 15 ml को, अनि अब अपरेसन गर्दैछौँ हामी।
ए, तपाईँको विवाहमा यतै हुनुहुन्थ्यो मम्मी?
हजुर हजुर, अब टिका लाउनु भएन। म चाहिँ विवाह गर्न गएँ, घरमा रुममा एक्लै बस्नु भयो मम्मी चाहिँ।
मम्मीलाई साथमै राख्नु भएको छ।
हजुर,
के भन्नुभयो विवाह तपाईँको गर्दैछ अथवा हुँदैछ भनेपछि?
अब रुनुहुन्छ, अब यस्तो यस्तो अब छोडेर जानलाई छोरीले भनेर सबैजनाको बिहे भइसक्यो, म मात्रै बाँकी थिएँ। अनि खुसी पनि हुनुहुन्छ। अब मनमा सन्तोक भयो सबै छोराछोरीबाट भन्नुहुन्छ मम्मीले।
आमाको मन न हो।
हजुर
हुन त विवाह गरेर टाढै जाने पनि त होइन नि त होइन, सँगै आइहाल त हुन्छ नै।
हजुर,
र पनि अब पहिला जस्तो हुँदैन भन्ने खालको अर्कै संसार सजाए छोरीले, एक खालको खुसी पनि त होला नि होइन र?
हो, खुसी नै हुनुहुन्छ।
कहिले सोच्नु भएको थियो मेरो विवाह यति धुमधामसँगले हुन्छ, यति राम्रो श्रीमान पाउँछ, सोच्नुहुन्थ्यो कि सोच्नुहुन्न थियो?
सोच्नु थिएन मैले विवाह भन्ने त मैले सोच्दै सोच्ने थिएन पहिला त।
किन होला?
सानैदेखि त्यो दिमागमा त्यो बिहे हुँदैन हुँदैन हुँदैन, यस्तो कसैले बिहे गर्दैन भन्ने त्यो मानसिक त्यो उमा पसिसक्यो क्या मेरो दिमागमा। अनि त्यो कारणले मैले विवाह गर्दैन, आमा बुवालाई पालेर बस्छु भन्ने त्यो सोचाइ थियो। अनि पछि पछि अब बहिनी भाइ सबैको विवाह भइसकेपछि चाहिँ मन लाग्दो रहेछ आफूलाई नै विवाह। सबैले अब भाइ बहिनीको बिहे भयो, अब तेरो कहिले हुने भन्ने गाउँ समाज आफन्तहरू सबैजनाले, अनि बल्ल अनुभव भयो कि बिहे गर्न पर्ने रहेछ, जिन्दगी बिताउने सहारा चाहिँदो रहेछ भनेर।
कोही आफूसँगका साथीहरू, साथी सङ्गीहरू दुलैको भेषमा सजिएर अन्माइएर पठाइँदै गर्दाखेरि कहिलेकाहीँ लाग्थ्यो थियो होला नि त मेरो पनि विवाह यसरी गर्न पाए, त्यो कल्पना त हुन्थ्यो होला नि त होइन?
हजुर, पहिला चाहिँ कल्पना हुँदैन थियो, मेरो बिहे गर्ने कल्पनै हुँदैन थियो। जब हाम्रो बिहे गर्ने कुरा चलेपछि चाहिँ रहर लाग्थ्यो।
रहर लाग्थ्यो।
हजुर,
ए, बिहे जब तपाईँहरू अफेयरमा बस्नुभयो त्यसपछि?
त्यति बेला पनि लाग्दैन थियो।
ए
अस्ति भर्खर हाम्रो वैशाखमा कुरा चलेको खास दुईजना मात्रै, अनि त्यसपछि चाहिँ रहर लाग्ने, टिकटकहरूमा बिहे भएको देख्दाखेरि रहर लाग्ने त्यस्तो हुन्थ्यो मलाई। त्योभन्दा पहिला चाहिँ कहिले हुँदैन थियो।
ए, भनेपछि फाइनल्ली प्रेमले विवाहमा परिवर्तन गराइदियो, विवाह बन्धनमा बाँधिनु भयो।
हजुर
हजुर।
विवाह बन्धनमा बाँधिनु भयो, के कस्ता प्रतिक्रियाहरू पाइराख्नु भएको छ साथीभाइ?
साथीभाइबाट त राम्रै छ अहिलेसम्म त।
अब मैले ठ्याक्कै तपाईँहरूको विवाहको फोटो देखेँ, कलाकारहरूले पोस्ट आएको देखेँ, त्यसपछि मैले भीमालाई म्यासेज गरेँ, एकचोटि कुराकानी गरौँ कि भन्दै गर्दाखेरि म सोध्छु र एकचोटि जानकारी गराउँछु भन्नुभयो, हजुरले स्वीकृति गरिदिनु भएछ।
हजुर। हजुर। हजुर।
कतिपय मान्छेहरू अलिकति श्रीमतीमा केही खोट छ भने होइन
हजुर।
पब्लिकमा देखाउन चाहँदैनन्, तर तपाईँले त मेरो श्रीमतीसँग म पोड्कास्ट दिन्छु भनेर बडो साहसका साथ ओके गरिदिनु भयो। पनि सबैभन्दा ठुलो महानता हो होइन
हजुर। अब हिजै आउने कुरा थियो, मेरो हिजो सुटिङ परिरहेको थियो, सुटिङमा थिएँ अनि आज पनि सुटिङ त थियो, मैले क्यान्सल गरिदिएको थिएँ, त्यही भएर अनि आज जाउँ न त भनेर अनि यता आएको।
थियो। हजुर। ए ए भीमा, तपाईँ आफ्नो श्रीमान जसले तपाईँलाई सँगै बस्ने बाँच्ने सँगै मर्ने मात्रै होइन, सँगै सँगै हिँड्ने होइन, तपाईँलाई गहनाको रूपमा सजाएर हिँड्ने श्रीमान, त्यो साहस, त्यो माया देख्दै गर्दाखेरि कस्तो लाग्छ?
हजुर, हजुर। एकदमै खुसी लाग्छ। म भाग्यमानी हो उहाँ जस्तो एकदम साहसी, म जस्तो मान्छेलाई सहजै स्वीकार्नुभयो। उहाँको घर फ्यामिली आफन्त सबैजनालाई मनाउनु भयो, बिहे पनि गर्नुभयो राम्रो, सोचेभन्दा पनि राम्रो तरिकाले बिहे गर्नुभयो। उहाँलाई एकदमै सम्मान गर्छु मैले। हजुर।
कहिलेकाहीँ आफन्तबाट श्रीमतीको विषयमा अलिअलि प्रश्नहरू उठ्न थाल्छन् अथवा यस्तो किन भन्ने टाइपको?
हजुर। त्यो त हल्का फुल्का त उठिहाल्छ फर्स्टमा त भन्दाखेरि त, पछि चाहिँ मान्नुभयो। अगाडि चाहिँ अलि नमान्ने हो कि भन्ने भएको थियो, पछि अब कुरा गर्दै जाँदाखेरि चाहिँ स्वीकार्नु भयो।
अलिकति शारीरिक रूपमा पनि थोरै कमजोर हुनुहुन्छ।
हजुर।
हुन त उहाँको के नै दोष छ र, सानो बेला आगोमा आगोले पोलेका घाउहरूका खोटहरू छन्, त्यही खोटहरूलाई मान्छेले पटक पटक चलाइदिइराख्छ, मनमा घाउ बनाइदिइराख्छ।
हजुर। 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 हजुर, हो।
उनीभित्र भएका पीडा त हामीलाई थाहा छ, होइन?
हजुर।
यही कारणले उनले धेरै ठाउँमा हन्डर ठक्कर पाएकी छन्। सबै कुरा सेयर गर्नुभयो होला, होइन?
सबै सेयर गरिसक्यो।
कस्तो लाग्छ उहाँको त्यो सङ्घर्ष पीडा सुन्दै गर्दाखेरि तपाईँलाई? तपाईँ त विशेष गरी त स्पेसल्ली उहाँको मान्छे हो, हरेक मनमुटु हरेक कुराहरू सेयर गरेको मान्छे, होइन?
हजुर।
त्यही भएर कस्तो लाग्छ?
राम्रै लाग्छ। सङ्घर्षहरू धेरै गरेर उसले नि, धेरै दुःख पीडाहरू भोग्दै आएको, काम गर्दाखेरि अब केही काम दोरीबाट निकालेको जुन खोटले गर्दाखेरि त्यो त दुःखै लाग्छ। अब पछि बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै जाँदाखेरि त कसै अरूले सपोर्ट गर्दाखेरि झन् खुसी लाग्छ, किनभने पछि जुन दूरीबाट निकाल्यो अरू दूरीमा गएर जाँदाखेरि पनि एक दुईजना सपोर्ट गर्ने मान्छे त हुन्छन् नि, फेरि त्यो खोट हेर्दैनन् नि, त्यो त आफ्नो गला कला छ भने त त्यस्तो हेर्ने मान्छे पनि हुन्छन्। अब कोहीले त लगभग धेरै जसोले त अब जुन फेसै हेर्छन् नि त, फेस राम्रो छ भने काम गर्न राख्छन्, नभए राख्दैनन्। लगभग कोही कोहीले मात्र त फेस नहेरिकन यसको उहाँले राम्रो गाउनुहुन्छ, गला छ कला छ भनेर त मलाई त्यसरी राख्दाखेरि चाहिँ खुसी लाग्छ। अहिले त त्यस्तो बाधाहरू त छैन, अहिले त जुन दूरीमा जहाँ काम गर्न गए पनि राम्रोसँग राखेको देख्छु।
कलाकारभित्रै पनि अलिकति अशक्त छ,
हजुर।
अलि रूपमा खोट छ भने हेप्ने खालका, खुट्टा तान्ने खालका प्रवृत्ति पनि हुन्छन् रे।
हजुर। त्यो हेप्छन्। हजुर। हुन्छन्, किन नहुनु। राम्रो भयो भने त खुट्टा नतान्ने, रूपहरू नहेर्ने भयो भने त हुन्थ्यो, तर अहिले पनि रूपहरू हेर्ने गरेपछि अब माथि चढ्नलाई गाह्रै हुन्छ नि त, त्यस्तो छ।
हजुर। अब त भीमालाई विवाहभन्दा पहिला अलिकति कमजोर कमजोर फिल हुन्थ्यो होला।
हजुर।
श्रीमान अब वैवाहिक जीवनमा बाँधिसकेपछि त संसार जित्ने शक्ति पाएको जस्तो फिल हुन्छ होला नि।
हजुर।
मसँग मेरो श्रीमान छ, मसँग सबै थोक छ, कस्तो फिल हुँदो रहेछ?
केही सोच्नै सक्दिनँ म त, धेरै खुसी, धेरै खुसी लाग्छ।
हजुर। है?
हजुर।
के भन्नुहुन्छ श्रीमानले? कहिलेकाहीँ तपाईँले मनभरिका पीडाहरू कहिलेकाहीँ सेयर गर्नुहुन्छ होला श्रीमानलाई, त्यसपछि श्रीमानले के भन्नुहुन्छ?
हजुर। अब साथ दिन्छु भन्नुहुन्छ, अरूले साथ नदिए पनि म साथ दिन्छु भन्नुहुन्छ। हजुर।
संसारका अरूका मान्छेका कुरा नगर्नु, अब तिम्रो सहारा शक्ति बनेर आएको मलाई विश्वास गर, होइन टाइपको भरोसा दिनुहुन्छ होला, ढाडस दिनुहुन्छ होला।
हजुर। हजुर। हजुर, मैले पहिला नि भन्थेँ, तपाईँ पनि अब मलाई कसैले पनि स्वीकार्दैन होला सायद घरकाले नि भन्थेँ, तर सोचेभन्दा राम्रो हुनुहुँदो रहेछ फ्यामिली पनि, अहिले चाहिँ स्वीकार्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो, अरू म तिमीसँग बिहे गर्नु गरेन भने अरू कसैसँग नि गर्दिनँ, टेन्सन नगर, म तिमीलाई छोड्दिनँ भन्नुहुन्थ्यो।
तर तपाईँले उहाँले विवाहका कुराकानी गर्दै गर्दाखेरि तपाईँले भन्नुहुन्थ्यो, तपाईँले स्वीकारेर के गर्नु, परिवारले स्वीकार्दैन होला, त्यो समाजले स्वीकार्दैन होला भनेर भन्नुहुन्थ्यो।
हजुर। तपाईँ यति राम्रो हुनुहुन्छ हेर्दाखेरि नि, अनि सँगै हिँड्दाखेरि नि कस्तो श्रीमती बिहे गरेछ भन्लान् हजुरको आफन्तले, यो समाजले, ठाउँका मान्छेले भन्दाखेरि उहाँले चाहिँ मैले के रूप हेरेर माया गरेको होइन, तिम्रो मन हेरेको हो भन्नुहुन्छ।
ए
हजुर।
तपाईँ अलिकति रूपमा थोरै खोट देखिएको त हो, के कुरामा कमी हुनुहुन्छ र आफूले आफूलाई त्यति कमजोर पनि बनाउनु हुँदैन कि, होइन?
हजुर।
त्यस्तो फिल गर्नुहुन्थ्यो होइन उहाँले तपाईँले विवाहको प्रस्ताव राख्दै गर्दाखेरि?
हजुर। हजुर।
अरू के के भन्नुहुन्थ्यो?
अरू त अब के भन्नु, त्यही हो, त्यही भन्नुहुन्थ्यो। अब खोटहरू छ मेरो, त्यस्तै भन्नुहुन्थ्यो, स्वीकार्नुहुन्न।
उहुँ, उहुँ,
अब म त स्वीकारिहाल्छु, घर परिवारले के गर्नुहुन्छ भन्ने थाहा छैन।
उहुँ,
घर परिवारले नस्वीकारे पनि म स्वीकारिहाल्छु, टेन्सन नगर भन्थेँ मैले।
उहुँ, उहुँ। विवाह गर्ने मैले हो।
मैले हो, अरूले पालिदिने होइन, अरूले पालेर खुवाउने होइन। अब मैले बिहे गर्ने हो, जिन्दगी हामी दुईजनाले चलाउने हो, दुईजनाको जिन्दगी हो, अरूले कमाएर खुवाउने होइन हामीलाई, कमाउने हामीले हो, रमाउने हामी नै हो, अरूले केही हेर्ने होइनन् हामीलाई भन्थेँ मैले।
तपाईँ यति राम्रो हुनुहुन्छ, यति राम्रो ह्यान्डसम हुनुहुन्छ, तपाईँको साथमा हिँड्न सुहाउने पनि छैन म, कस्तो बिहे गरेछ भन्लान्, कसरी तपाईँले स्वीकार्नुहुन्छ र भन्दै हुन्थ्यो नि?
हजुर। त्यो भन्नेले भनिराख्छन्, त्यो भन्नेले अब हामीले मुख थुनेर राख्न सक्दैनौँ।
उहुँ, उहुँ,
कुरा काट्नेहरू धेरै होलान्, अझै पनि काट्लान्, किनभने अब धेरै कुराहरू कसैलाई लगभग धेरैलाई थाहा छैन नि त अझै पनि।
उहुँ,
अब त्यो देख्यो भने कुरा काट्ने धेरै निस्किन्छ। अब उनीहरूको कुरा सुनेर बस्ने नै होइन, हाम्रो जिन्दगी हो, हामीले जिन्दगी चलाउने हो नि त। उनीहरूले जे पनि भन्छन्, कुरा काट्ने कुरा टान्ने त धेरै मान्छे हुन्छन् नि त, उनीहरूको कुरा सुन्नु भएन।
उहुँ, उहुँ। यसरी कुराकानी गर्दै गर्दाखेरि धेरैले त सपोर्ट गर्लान्, कति त सबै आफ्नै हातका त औँलाहरू पाँचवटा औँला बराबर हुँदैनन्, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सबै एकै नासका पनि हुँदैनन्।
हजुर। हजुर। हुँदैन। हुँदैन।
कतिपयले भन्लान् भीमाको केही देखेरै उहाँले गरेको होला भन्ने खालका आरोप पनि आउलान्, के भन्नुहुन्छ?
हजुर। अब उहाँहरूलाई अब मैले उहाँको केही देखेर पनि त्यस्तो हेरेको पनि होइन, एउटा मन हेरेको हो।
उम्, उम्,
अब अरूले जे जे भन्छन् अब त्यहाँ त्यस्तो कुराहरू हामीले मतलब गर्दैनौँ, म मतलब पनि गर्दिनँ, सुन्दा नि सुन्दिनँ, देख्यो भने हेर्ने बास सकियो।
उहुँ, उम्, उहुँ, कमाउने हो भनेदेखि म आफै सफल छु, सक्षम छु, होइन?
हजुर। हजुर, म आफै कमाइहाल्छु, काम गरिहाल्छु, आफूले जाने जति जे जे छ त्यो काम म सबै गरिहाल्छु।
अँ, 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 अँ। अलिकति त्यसो पनि भन्लान् कि उहाँको अर्को बिहे हो भन्ने खालको कुरा पनि गर्लान्।
मेरो होइन, मेरो पहिलो बिहे नै हो, पहिलो हो।
हजुर। पहिले बिहे नै हो, यत्रो उमेर भएछ किन के अरे एजेड देखेर टाइपको क्या पनि भन्लान् कि पहिले बिहे नै हो, त्यसो होइन।
हजुर। होइन, पहिलो बिहे नै हो, दोस्रो होइन, योभन्दा अगाडि बिहे नै गरे होइन।
कतिपय गरे पनि छैन, गर्ने पनि छैन।
छैन, छैन।
कतिपयले सोच्लान् क्या अब हुन्छ नि मान्छेहरू हरेक तरिकाको छन्, स्पष्ट भन्नुपर्दाखेरि होइन, जीवनमा एकैचोटि गर्ने बिहे
त्यस्तो होइन, होइन, एकचोटि गर्ने हो, दोस्रोचोटि नगर्ने।
नगर्ने, यही नै हो बिहे, अर्कोचोटि गरिँदैन, योभन्दा पहिला पनि गरेको थिएन।
ए हजुर, गरेको थिएन।
अहिले नेपाली समाजमा के छ भन्दा चाहिँ हुन त सबैको त्यस्तो त हुँदैन,
हजुर।
तर कहीँ कतै रिलेसनहरू ब्रेकअप हुन्छन्, गरेका विवाह बन्धनहरू पनि फेरि डिभोर्स प्रक्रियामा जान्छन्।
हजुर। हजुर।
कतै कतै हाम्रो भीमाको श्रीमान पनि त्यो अवस्थाबाट गुज्रिनु भएको हो कि भन्ने खालका आशंका पनि गर्लान् क्या,
त्यस्तो त छैन, होइन।
त्यस्तो होइन। कस्तो राम्रो भन्लान् एक थरीले, कति बुझ्ने श्रीमान, आहा यो पो महानता हो त भन्लान्। कतिले भन्लान् फेरि अब केही न केही स्वार्थ नभएर त बिहा पक्कै पनि गरेन होला भन्ने टाइपको कुरा पनि गर्लान्, होइन?
हजुर। हजुर, त्यो त गरिहाल्छन्, कुरा गर्ने मान्छेहरूले थरी थरी कुरा गर्छन्, एउटै सबैले एउटै त बोल्दैनन्, त्यही त हो नि। अब एउटै नबोलेपछि थरी थरी कुरा गरिहाल्छन्, अब भन्छन् कोहीले अब स्वार्थ हेरे के अरे अब केही हेरेको सम्पत्तिहरू हेऱ्यो भन्लान्, अरू अब कोहीले अब केही भनौँ अरू केही हेरेको अब रूपहरू त भइहाल्यो, त्यस्तै हो अब भनिरहेको छन्।
भनिरहेको छन् होइन? एउटा कलाकारिता क्षेत्रमा लागिरहेका जोडी हुनुहुन्छ, एकले अर्काले सपोर्ट गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
जुन खालको जोडी एउटा नेपाली समाजमा गतिलो मेसेज दिने खालको जोडी छ, जसले रूप हेर्दैन, रङ्ग हेरेन,
हजुर। हजुर।
भूगोल हेरेन, एउटा प्युठानको चेली दोलखाको छोरा यदि लामो दूरीमा पनि विवाह गर्नुभयो, एकले अर्काले विश्वास गरेकै कारणले गर्दाखेरि त नातामा पनि विश्वास भयो होइन।
हजुर। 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 हजुर।
त्यसै त्यही भएर पनि होला धेरै कलाकारहरूले सपोर्ट गर्नुभएको छ होइन।
हजुर।
आफूभन्दा अग्रज कलाकारहरूबाट को कोबाट शुभकामना प्राप्त गर्नुभयो, सपोर्ट पाउनु भएको छ?
मलाई त अब गर्नुभएछ, मलाई भन्दा बढी मलाई गर्नुभएछ।
है, अत्यन्तै आत्मबल बढाइदिनु भएको छ।
हजुर।
यतिखेर भन्नुपर्दाखेरि को कोले चाहिँ खुलेर तपाईँलाई प्रशंसा गर्नुभएको छ? तपाईँले भन्दा पनि तपाईँको श्रीमानले गर्नुभएको, तर नाम चाहिँ तपाईँको आयो होइन त?
हजुर।
भन्न मिल्छ को कोले सपोर्ट गर्नुभएको छ?
बिहे गरेको बधाई दिनुभएको।
हजुर। बधाई मात्रै होइन, तपाईँले त तपाईँ जोडीलाई त सपोर्ट गरेको कुरा हो नि होइन?
हजुर, हाम्रो सबैजनाले गर्नुभयो, मलाई पर्सनल म्यासेज पनि गर्नुभएको छ। बबिता बानिया जेरी दिदीले नि राम्रो स्ट्याटस लेखेर हाल्नु भएको थियो, उदाहरण जोडी बनोस् भनेर। एकदम राम्रो लेख्नु भएको थियो, उहाँले पनि शुभकामना दिनुभयो, उहाँ घरमा पनि बोलाउनु भएको छ हामीलाई।
ए हो।
हजुर। अनि त्यसपछि थुप्रो हुनुहुन्छ, शोभा कार्की दिदी, अनि मेरो प्यारी साथी सपना रोका हुनुहुन्छ। उहाँ त झन् एकदम मेरो मिल्ने साथी। अनि उहाँले पनि एकदम सपोर्ट गर्नुभयो मलाई, बिहेमा सँगै जानुभयो, बेहुली सिँगार्ने उहाँको तर्फबाट गर्नुभयो मलाई। हजुर, उहाँलाई धेरै सम्झना छ, भेट्न पाएको छैन बिजी बिजी भएर।
है।
सबैजनाले सपोर्ट गर्नुभयो। टिका सान दिदीले पनि म्यासेज गर्नुभएको थियो, खुसी लाग्यो नानी विवाह गरेछौ भनेर बधाई दिनुभएको थियो। धेरैजनाले दिनुभएको छ मलाई।
धेरैजनाबाट साथ सपोर्ट पाउँदै गर्दाखेरि
हजुर। कस्तो हो केटा, कहाँको हो, पछि दुःख नहोस्, तिम्रो पिर लाग्छ भन्नुहुन्थ्यो टिका दिदीले मलाई।
चिन्नु भएको छैन रहेछ?
कसलाई? उहाँलाई चिन्नु भएको थिएन। ज्वाइँ कहाँको हुनुहुन्छ, अब फेरि पछि गएर धोका नहोस् नानी, मलाई तिम्रो पिर लाग्छ यस्तो भन्दै हुनुहुन्थ्यो। हजुर।
अब टिका सानो त तपाईँको अभिभावक जस्तै हुनुहुन्छ होइन?
हजुर। टिका सानो सन्ध्या खड्का सिरियलहरूमा एकदम चर्चित हुनुहुन्छ सन्ध्या खड्का दिदी। उहाँ मलाई काठमाडौँ ल्याउने, अनि अस्ति बिहेमा आउन पाउनु भएन। शुभकामना
तपाईँले निम्तै नदिएको हो कि?
निम्तो दिएको हो। मेरो त उहाँ झन् एकदम घरैमै गएर लिएको, मेरो त उहाँ घरको आफ्नै फ्यामिली जस्तै हो, तर उहाँको सेटिङ परेको कारणले आउनु पाउनु भएन।
ए
शुभकामना दिनुभएको थियो, भेट्छु भन्नुभएको छ।
है।
हजुर।
तपाईँले विवाहमा ओहो मैले निमन्त्रणा दिन छुट्याएछु भन्ने खालको कोही मान्छेहरू हुनुहुन्न?
कसैलाई पनि निम्तो गरेको होइन मैले। खास मेरो भाइ हिरा केसी मलाई काठमाडौँ आएदेखि हामी सँगै सङ्घर्ष गर्ने, सँगै बस्ने, सँगै खाने, म प्युठानकै हो, मेरो भाइ हो। अनि उहाँले उहाँ अनि त्यसपछि उता झापाको भाइ हुनुहुन्छ उहाँको साथी, अनि उहाँ दुईजना सपना रोका अनि मसँग बस्ने सञ्चिता मगर दिदी, अनि त्यसपछि अरू दुई चारजनालाई पनि बोलाएको थिएँ। म दिदीहरू आउन पाउनु भएन, अग्रज दिदीहरू अलिक बिजीको भएको कारणले। अनि उहाँहरूले भाइले अब मेरो घर फ्यामिली नभए पनि उहाँले खुट्टा ढोगेर मेरो दिदी भिनाजु भनेर हाँस्दै बिहे गर्नुभएको छ दिदी, हाँसेर जिन्दगी कटाउनु होला भनेर बिदाई गरेको भाइले।
आशीर्वाद शुभकामना दिनुभयो।
हजुर।
यस जीवनमा नसोचेको आशीर्वाद हैन पाइयो।
हजुर।
जुन खालको तपाईँको मात्रै होइन, हरेक मान्छेको चाह, जन्म मृत्यु विवाह भनेका अत्यन्तै नि शाश्वत सत्य हुन् भन्छन् क्या होइन।
हजुर।
जुन खालको जीवनमा यसरी विवाह गर्नुभयो धुमधामले होइन, श्रीमानको सपोर्ट पाउनु भएको छ, यति राम्रो श्रीमान पाउनु साँच्चै भाग्यमानी हुनुहुन्छ।
म एकदम भाग्यमानी।
कहिलेकाहीँ आफूले आफूलाई कमजोर सोचेर रोएका पलहरू पनि थिए भने अब तपाईँ सधैँभरि हाँसेर बस्नुपर्ने खुसीका दिनहरू आएका छन् होइन।
हजुर। हजुर।
अलिकति त्यो हामी 3 वर्षको प्रेम सम्बन्धतिर फर्क्यौँ होइन?
हजुर।
कहिलेकाहीँ भीमा तपाईँले सोध्न चाहेँ मैले, 3 वर्षसम्म अब तपाईँहरूको प्रेम चलिराख्यो,
हजुर।
कहिलेकाहीँ सानोतिनो कुरामा मनमुटाव हुँदै गर्दा हुँदैन क्या उहाँसँग विवाह जोडिँदैन क्या सम्बन्ध भनेर कहिलेकाहीँ त्यस्तो लागेको, शङ्का लागेको पलहरू थियो कि थिएन?
कहिले शङ्का राख्ने बाटो दिनु भएन उहाँले। अनि उहाँको कारणले मलाई कहिले पनि रुन पनि परेको छैन अहिलेसम्म। एकदमै सपोर्ट गर्नुभयो। म दुख बिमारी हुँदाखेरि हरेक कुरामा जहाँ जाँदा नि एकदमै साथ दिनुभयो।
हजुर।
अहिले त झन् पुरै अधिकार दिनु भइसक्यो। पहिला अरूको आँखा छली छली, घर परिवारको आँखा छली छली पनि एकदमै साथ दिनुभएको मलाई।
ए ए
हजुर।
घर परिवारको आँखा छली छली के हो त्यस्तो कुराहरू भन्न मिल्छ?
हजुर। होइन, अब हरेक ठाउँमा जाँदाखेरि सँगै हिँड्नुहुन्थ्यो के, मतलब जाँदा त सँगै जाने, यस्तो गर्नुपर्छ भन्ने, मलाई यस्तो ठाउँमा जानु हुँदैन भन्ने त्यस्तो नराम्रो सोच नै गर्नु भएन, एकदम सपोर्ट गर्नुहुन्थ्यो।
ए
उहाँ आएपछि एकदमै बाँच्ने सास आँट आएको हो कि मलाई। पहिला म नत्र एकदमै कमजोर थिएँ, एकदम बिरामी हुने, एकदम टेन्सन पिर गर्ने, खाना नखाने, लास्टै अवस्थामा पुगिसकेको थिएँ।
जब उहाँको साथ पाउनुभयो त्यसपछि आधा उधी बिरामी त ठिक भयो।
हजुर। ठिक भयो।
त्यस्तो शक्ति छ अरे नि तपाईँसँग
खै मसँग यस्तो शक्ति देखाएको थिइनँ, कसरी शक्ति आयो थाहा नै।
है।
हजुर।
जस कसैले कसैलाई साथ दिनु, सपोर्ट गर्नु, त्यो नै एक खालको ट्रिटमेन्ट हो, उपचार हो होइन।
हजुर। हजुर।
हजुर।
भीमालाई कहिलेकाहीँ त्यो सबैभन्दा कहिल्यै बिर्सिनै नसक्ने त्यस्तो हुन त धेरै सपोर्ट गर्नुभयो तपाईँले, साथ दिनुभयो होइन, तर तीमध्ये पनि अझ त्यो कहिल्यै बिर्सन नसक्ने खालको तपाईँले जतिखेर आवश्यकता थियो त्यतिखेर गर्नुभएको साथ सपोर्टहरू केही कुराहरू छ?
हजुर। धेरैचोटि गर्नुभएको छ उहाँले। पहिलोचोटि त अब मलाई मसँग मेरो पछि नलाग्नु, म हाम्रो सम्बन्ध अगाडि बढ्दैन, तपाईँ र मेरो कुनै तपाईँ र मेरो आकाश पातालको फरक छ भन्दा पनि उहाँले एकदम मलाई पृच्छा गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले गाली गर्थेँ कि नआउनु यताउता यस्तो उस्तो भन्थेँ। अनि एकचोटि म लास्टै बिरामी भएँ कि, अनि नसा सम्बन्धी अलि ढाडको बिरामी भएपछि उहाँले एकदमै केयर गर्नुभयो, हस्पिटल लाने, बोकेरै लानुपर्ने अवस्था थियो। अनि त्यति बेला एकदम केयर गर्नुभयो। त्यहाँदेखि चाहिँ मैले उहाँले मलाई माया गर्नुहुन्छ, उहाँसँग चाहिँ जिन्दगी, उहाँले चाहिँ मलाई बिहे गर्नुभयो भने चाहिँ जिन्दगी राम्रो बन्छ होला भन्ने जस्तो अनि मैले ओके भनेको।
जब तपाईँ थला पर्नुभयो त्यतिखेर
हजुर। आफ्नो घरको आमाले जस्तै स्याहार सुसार गर्नुभएको मलाई।
ए के बिरामी थियो त्यतिखेर? हिँड्नै नसक्ने, उठ्नै नसक्ने त्यस्तो खालको नसा सम्बन्धी बिरामी भयो?
हजुर।
ए
एक महिनासम्म त थला परेको के, हिँडडुल गर्नै नसक्ने, तातो पानी तताएर खान दिने मान्छे नहुने। अब एक्लै काठमाडौँमा बिरामी हुँदाखेरि अनि उहाँले एकदम सपोर्ट गर्नुभयो। अनि त्यसपछि चाहिँ झन् माया बढ्यो कि।
अरूले अलिकति खोट देखे पनि टाढिन्छन्, तपाईँ त थला परेको मान्छेलाई पनि स्याहार सुसार गरेर उठाएर हिँड्न सिकाउनु भयो, साथै जिन्दगीमा सहयात्रा गर्न बाचा दिनुभयो, पुरा गर्नुभयो।
हजुर। हजुर।
अहिले आजभोलिका सम्बन्धहरू त श्रीमती कमजोर भयो भने श्रीमान टाढिने, श्रीमान कमजोर भयो भने श्रीमती टाढिने गर्छन् नि, तर तपाईँ त जनशक्ति बनेर उहाँलाई बाँच्न सिकाउनु भएछ।
हजुर। हजुर।
के थियो त्यस्तो?
होइन, मलाई दुःख परेको बेलामा सहयोग गर्न मन लाग्छ, किनभने मलाई दुःख परेपछि त्यसरी हेरिरहनु मन लाग्दैन। किनभने आफूले जति सक्दो सहयोग गर्ने हो नि त। अब हिँड्न नसक्ला, अब हिँड्न नसकेपछि अब हस्पिटल लानु पर्ला, त्यो त आफूले गर्नु पऱ्यो नि त। अब हिँड्ने कोही मान्छे नभएपछि सहारै छैन भने त ऊ एक्लै जान त सक्दैन नि। त्यो त एउटा सहारा मान्छे चाहिन्छ, अथवा जो भए पनि दाजु भए पनि भाइ भए पनि आफ्नो कोही भए पनि एकजना सहारा त चाहिन्छ। हो, त्यही भएर अब आफूलाई सहयोग गर्ने एउटा भावना भइरहेको छ।
कुनै बेला हाम्रो नेपाली समाजमा धेरै देखिन्छन् जोडीहरू, केही न केही कुराबाट धेरै चर्चामा आउँछन्, अनि त्यसपछि ती जोडीहरूका सम्बन्धहरू चिसिएको, टाढिएको भन्ने कुराहरू पनि सुन्नमा आउँछन्।
हजुर। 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 सुनिन्छ।
कतै कतै दर्शक तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूले त्यस्तो आशंका पनि गर्दैलान्, यो जोडी हामी सधैँभरि सँगै रहेको, यत्तिकै एकले अर्कालाई सपोर्ट गरेको हेर्न चाहन्छौँ, होइन?
हजुर। हजुर।
ती जसरी उदाएका जोडीहरू फेरि पछि टाढिन्छन्, त्यस्तो त कुनै हालतमा पनि हुँदैन होला नि।
त्यो त हाम्रो हुँदैन। हाम्रो अब बाँचुन्जेलसम्म सँगै मर्ने भन्ने कुरा हुन्छ। अब अगाडि पछाडि को मर्छ भन्ने थाहा हुँदैन होइन।
थाहा हुँदैन।
जब बाँचुन्जेलसम्म चाहिँ हामी सँगै हुन्छ।
सँगै हुन्छ।
सँगै बाँच्ने सँगै मर्ने,
सँगै मर्ने भन्दै गर्दाखेरि त कालले को अगाडि जान्छ को पछाडि जान्छ थाहा हुँदैन।
जान्छ भने थाहा हुँदैन।
बाँच्न चाहिँ हामी सँगै बाँच्छौँ,
सँगैमा बाँचिराख्ने हो।
सँगै बाँच्ने।
अगाडि र पछाडि को हुन्छ, अगाडि पछाडि को हुन्छ भने थाहा हुँदैन।
हामी छुट्टिएर बाँच्दैनौँ। थाहा हुँदैन,
हजुर, भविष्य कसलाई के थाहा।
के थाहा, तर
आज भयो भने आज बोलिरहेको भने भोलि जान पनि सकिन्छ, थाहा हुँदैन।
सकिन्छ। तर बाँच्न चाहिँ सँगै बाँच्छौँ भनेर चाहिँ यो लगन गाँठो गाँस्यौँ, होइन?
सँगैमा। हजुर। हजुर। हजुर।
के भन्दा रहेछन्, आफैसँग हिँडेर बस्ने खाने सबै कुरा सेयर गर्ने साथीहरूले पनि अलिकति आफूभन्दा कमजोर श्रीमती विवाह गर्दै गर्दाखेरि के भन्दा रहेछन्?
हजुर।
हुन्छ।
होइन, त्यस्तो केही भनेको छैनन् अहिलेसम्म। बिहे गर्नुभयो, राम्रो भयो सर भन्छन् होइन। अरू त्यस्तो नराम्रो त बोल्ने कोही पनि आएन अहिलेसम्म। अब भित्रभित्र पछाडिकाले अब पछाडि पछाडि बोल्यो भने छुट्टै कुरा हो, तर मेरो अगाडि चाहिँ अहिलेसम्म त्यस्तो केही बोलेको छैन।
ए
हजुर।
अब अलिक पर गएर कुरा काट्ने त कुरा काट्नेलाई त हामीले के भन्न सकिन्छ, के गर्न सकिन्छ?
केही भन्न सकिँदैन। पछाडि बसेर कुरा गर्छन् भने अब हामीले सुने हुँदैन, अरूले सुनाए पनि हो बोले कि बोलेन हामीलाई थाहा हुँदैन। हामी अब त्यसमा केही पनि भन्न सकिँदैन।
विवाह गर्ने राम्रो मान्छेको खोजीमा हुनुहुन्छ अरे भन्दै कुरा गर्नुभएछ।
हजुर।
अरूले गरिदिएको कुरा यहाँलाई विश्वास लागेर सोध्नुभयो अथवा किन भीमातिर नै तपाईँका नजरहरू पर्न गए?
अब यसो हेरेर भएन, उहाँ त मैले पहिल्यै एड गरेको थिएँ, अनि त्यसपछि फेरि अब रिक्वेस्ट एक्सेप्ट नभए फेरि अनफलो गरेँ, अनि फेरि एड गरेर अनि एक्सेप्ट भएपछि
ए ए कतिचोटि फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, कतिचोटि?
एकचोटि मात्र पठाएँ मैले, एकचोटि पठाएँ, अनि एक्सेप्ट नभएपछि फेरि क्यान्सल गरेँ, अनि फेरि पछि पठाउँदाखेरि दुईचोटि हजुर
ए क्यान्सल गर्नुभयो, नोटिफिकेसन टक्कै जान्छ, त्यसपछि फेरि अर्कोचोटि एक्सेप्ट गर्नुहुन्छ कि भन्ने खालको।
गर्नुभयो। त्यसरी कुराकानी भयो।
ए सिधै फोन हान्नुभयो।
होइन, यसो म्यासेज लेख्यो, पछि फोन हान्ने पछि
ए
मिस कल हान्नुभयो।
चाहिँ अब फोन गरे हो, मिस कल पुग्यो।
कहिलेकाहीँ मिस कलले पनि राम्रै काम गर्दो रहेछ, होइन?
राम्रै गर्दो रहेछ।
जस आज त्यही मिस कलको कारण
अहिलेसम्म बिहेमा लगन गाँठो बाँधियो, त्यो मिस कलले गरे जस्तो।
बाँधियो। त्यसपछि त कुराकानी जतिसुकै बिजी भए पनि कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, खानुभयो खानु भएन, सुत्नुभयो सुत्नु भएन, उठ्नुभयो कि उठ्नु भएन भन्ने खालका कुराहरू सेयर के अरे केयरिङका कुराहरू सुरु हुन थाले।
हजुर। त्यसरी हुन लाग्यो। कहिलेकाहीँ चाहिँ बोलिँदैन थियो, किनभने कहिलेकाहीँ म लगभग आउट अफ भ्याली जाँदाखेरि पनि नेट हुँदैन, नेट नभएपछि त बोलिँदैन थियो। अब फोन आएको हुन्छ, फोन आएपछि आफू व्यस्त भइरहेको हुन्छ, उठाउँदिनँ फेरि।
ए
फोन आएपछि उठाउँदिनँ, अहिले पनि उठाउँदिनँ।
हो र? अनि त्यसपछि किन उठाइएन भनेर यसो गनगन गर्ने?
हुँदैन हाम्रो बिच।
छैन। बिहे नभन्दा अगाडि त अलिअलि गन त भइहाल्छ, गनगन होइन, अब अहिले चाहिँ छैन।
छैन। भीमाले कहिलेकाहीँ तपाईँले उहाँले भनौँ न कुरा गर्न खोजेको टाइममा कुरा हुन सकेन भने कहाँ जानुभएको थियो होला, कति बिजी भएर किन फोन पनि नउठा भन्ने खालको कहिलेकाहीँ प्रेसर आउँथ्यो आउँदैन थियो?
हजुर। प्रेसर आउँथ्यो, म काममा थिएँ, अब आफूले काम गरेर बोल्न मिल्दैन भन्थ्यो, काम गरिरहेको हुन्थ्यो, त्यो आइरहेको थियो, आइहाल्थ्यो।
आइरहेको थियो, प्रेसर त आइरहेको थियो। छोरी मान्छेहरू अलिक प्रेसर चाहिँ दबाब चाहिँ दिने है।
दबाब पाइने रहेछ। अब पछि के होला थाहा छैन, योभन्दा अगाडि चाहिँ भएको थियो अलिअलि।
घरवाली हुनुभन्दा आधा घरवाली हुँदै गर्दाखेरि त्यत्रो दबाब आएपछि त घरवाली पूर्ण अधिकार पाएपछि त दबाब अझै ठुलै आउँछ होला।
भएपछि पछि आउला, अहिले आएको छैन, सुरुवात भएको छैन।
सुरुवात भएको छैन। दबाब दिन सुरु गर्नु भएको छैन अरे?
छैन, कहिले दबाब दिँदैन मैले।
छैन है? है।
अब कहिले कहिले त अब कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, दुख बिमारी हुनुभयो कि भन्ने टेन्सन भएर नि सोधिन्छ। तर हाम्रो त्यस्तो नपर्ने बेलामा नि चाहिँ 24 घन्टा फोनमा हुने, म काममा हुँदाखेरि नि त्यो भिडियो कल गर्ने, कहाँ चिज कस्तो अवस्थामा छौ यस्तो भन्ने, त्यस्तो हाम्रो भएन कहिले पनि। हजुर।
तर भन्छन् त माया प्रेममा बाँधिएकाहरू त गुड नाइट नभनिकन नसुत्ने, गुड मर्निङ नभनिकन नउठ्ने हुन्छन् रे। अलिकति कुराकानी गर्न पाइएन भने मुटु चरचराउन थाल्छ अरे, मुख बरबराउन थाल्छ अरे। त्यस्तो भएन भीमालाई?
हुन्छ, तर विश्वास हो सबभन्दा। अनि उहाँले पनि कतै जान लाग्छु भनेपछि म यहाँ जान लाग्छु भनेर गएपछि त्यो दिनभरि रातभरि ढुक्क भयो कि मेरो मान्छे सही सलामत छ, गलत गर्दैन भन्ने। उहाँले पनि म यस्तो ठाउँमा जान लाग्छु भनेपछि ढुक्क हो कि दिनभरिको लागि हामी फोनमा बोल्नै पर्छ भन्ने नि भएन।
ए,
हजुर।
एकचोटि जे होस् स्पष्टीकरण चाहिँ दिन पर्यो होइन?
हजुर।
यतिसम्म त अधिकार खोज्नै पर्यो नि होइन?
पऱ्यो
त्यसलाई दबाब त भन्न भएन।
भयो।
अहिले अब यतिखेरका कुराकानी गरौँ।
हजुर।
भीमाको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो हजुरलाई?
बिहाको मनपर्ने कुरा मतलब
बानी व्यवहार, उनको तपाईँप्रति केयरिङ अथवा स्वभाव, सबैभन्दा मनपर्ने कुराहरूमा सबैभन्दा यो कुरा चाहिँ एकदमै राम्रो छ है भन्ने टाइपको हुन्छ नि त।
बानी व्यवहार धेरै राम्रो छ। केयर गर्नुहुन्छ धेरै।
धेरै केयरिङ, यो चाहिँ नगर्दै हुन्थ्यो है, साह्रै मन दुख्छ कहिलेकाहीँ त भन्ने खालको के भन्ने होइन होला, ठिकै।
त्यस्तो त केही छैन। होइन, त्यस्तो केही छैन, केयर गर्नुहुन्छ। अब अरू त होइन, अब यसो सुटिङतिर गएको बेलामा चाहिँ फोन आएको आउँछ, त्यो चाहिँ नगर्ने। फेरि फोनमा अब आफू काम गरिरहेको हुन्छ, फोन आइरहेको छ, अनि अब फोन त काट्दिनँ, त्यत्तिकै छोडिदिन्छु।
फोन काट्दा पनि फोन आउँछ फेरि, काट्नुहुन्न तपाईँ? ए
मेरो भाइब्रेसन साइलेन्टमा राखिदिन्छु, फोन चाहिँ आएको हुन्छ तर उठाउनु चाहिँ उठाउँदिनँ। अब यति कतै खाना खान कतै खाजा खान लागेको छ भने चाहिँ त्यही बेला आयो भने चाहिँ उठाउँछु, नभए चाहिँ उठाउँदिनँ।
है, मन
त्यति चाहिँ गर्नुहुन्छ, फोन चाहिँ हान्नुहुन्छ।
आफ्नो स्पेसल मान्छेले
हजुर।
कहिलेकाहीँ त्यो खुसी पनि हुन्छौँ होइन, अनि दुःख पनि, मन पनि दुख्छ क्या, किन भन्दाखेरि नजिकको कारणले गर्दाखेरि।
हजुर
अब मन दुखाउने भए त जो भयो त्योसँग पनि दुखाउँथ्यौँ होला हामीले।
हजुर
मन दुखाउने र मन खुसी हुने चाहिँ आफ्नो स्पेसल मान्छेबाटै हुन्छ, जसले त्यो चाहे जसले जेसुकै भनोस् होइन, त्यो मन दुखाएको दुख्ने पल चाहिँ कतिखेर हुन्छ
हजुर, त्यही हो। हजुर। मन त दुखेको छैन अहिलेसम्म त मलाई, मेरो चाहिँ।
होइन? उहाँले कहिलेकाहीँ कुनै कुनै व्यवहार गर्दै गर्दाखेरि साह्रै खल्लो भएर त यस्तो नगर्दै भने हुन्थ्यो नि, यस्तो चाहिँ किन गर्छन् होला टाइपको हुन्छ नि त, जसलाई पनि हुन्छ त्यो,
हजुर। खोइ त्यसो त महसुस गर्नै पाइनँ त मैले।
हो र?
हजुर। खै म त त्यस्तो झगडा गर्ने त्यो यताउता केही गर्दिनँ, म महसुसै गरेको छैन अहिलेसम्म।
है भीमा, अब तपाईँतिर म सोध्न चाहेँ, श्रीमानको सबैभन्दा मनपर्ने कुरा भन्नुपर्दाखेरि?
हजुर।
उहाँ चाहिँ रिसाउनुहुन्न।
रिसाउनुहुन्न?
कहिले होइन रिसाउने, अहिलेसम्म हाम्रो झगडा परेको छैन। हजुर।
जहाँ माया त्यहाँ अलिअलि रिस पनि हुन्छ अरे, अलि ठकाठुका त पर्छ भन्छ नि त, आजसम्म परेकै छैन?
त्यस्तो झगडा परेर बोल बाराबार कुटाकुट हुन्छ नि, त्यस्तो चाहिँ अहिलेसम्म भएन। हजुर।
कहिलेकाहीँ रिस आँखा तँगार तँगार पनि हुँदैन
म चाहिँ गर्छु, उहाँ चाहिँ गर्नु
हो र?
सहनुहुन्छ कि मतलब अलि यसो रिसायो भने नि चुप्प लाएर बस्नुहुन्छ। अनि म पनि अब त्यस्तो माइन्ड गर्दिनँ, उहाँले केही भन्यो भने नि।
है, यस्तो नगर्दै हुन्थ्यो नि भन्ने खालको
त्यस्तो त केही पनि छैन।
छैन? सबै सबै गुणले सर्वाङ्ग सुन्दर।
हजुर, त्यस्तो छँदैछ छैन।
श्रीमानलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँ? विवाह बन्धनमा बाँधिनु भएको छ, वरको रूपमा पाउनुभयो उहाँलाई होइन, सोचे भन्दा पनि राम्रो अत्यन्तै सुन्दर मान्छेको साथ पाउनु भएको छ।
हजुर। हजुर।
अब तपाईँको व्यक्तिगत हुन त अब विवाह बन्धनमा बाँधिएको धेरै समय पनि भएको छैन, र पनि श्रीमानलाई कुन स्थानमा राख्नुहुन्छ, कुन नजरले हेर्नुहुन्छ, श्रीमान के हो?
श्रीमान बुबा आमा पछिको भगवान हो।
बुबा आमा पछिको
भगवान मान्छु म। हजुर।
हजुर।
जस्तो बुबा आमाले माया दिनुभयो नि त्यस्तै उहाँबाट माया पाइरहेको छु, अझै पाइराखु भन्न चाहन्छु। हजुर।
हजुरलाई अन्त अनुभव भनौँ न, अब श्रीमती विवाह बन्धनमा बाँधेको लामो समय त भएको छैन, तर पनि श्रीमानको लागि श्रीमती के हो?
छैन। एउटा श्रीमानको लागि सहारा हो, सहारा हुनु पर्यो। त्यो दुःख भएको बेलामा पानी तताएर खाने मान्छे चाहियो होइन। त्यही सहारा भनौँ, सहारा,
सहारा। यो एउटा छोरा मान्छेलाई छोरी मान्छेको सहारा, छोरी मान्छेलाई छोरा मान्छेको सहारा, यो प्रकृतिले नै दिएको नियम हो, होइन?
छोरा सहारा। हजुर हजुर
यो सहारा हो, श्रीमती सहारा हो, शक्ति पनि हो।
हजुर। शक्ति पनि हो, किनभने श्रीमतीले श्रीमानलाई सहयोग गरेन भने त श्रीमतीले श्रीमानलाई पनि सहयोग गर्नु पऱ्यो, श्रीमानले श्रीमतीलाई पनि सहयोग गर्नु पऱ्यो नि त। दुवैजनाले एक एकलाई सहयोग गर्नु पऱ्यो नि त। त्यो त त्यही हो।
अहिले नेपाली समाजमा अलिकति सम्बन्धहरू धेरै माया गर्नेहरू, एकले अर्का बिना बाँच्नै सक्दैन भन्ने जोडीहरू पनि सम्बन्धबाट टाढिन खोज्छन्, टाढिन्छन् पनि।
हजुर हजुर हजुर
कहिले नभेटिने गरी उनीहरू एकले अर्कालाई घृणा गर्छन्।
हजुर।
कारण के होला?
अब उनीहरूको अब आफ्नो केही कुरा मिलेन होला, अब डिस्कसन पर्छ नि त, केही कुरा मिल्दैन। अब अहिले माया गर्ने बेलामा चाहिँ सबै कुरा मिलिरहेको हुन्छ, जब बिहे गरिसकेपछि बिस्तारै आफ्नो झगडा परिरहेको हुन्छ नि त, एकअर्काको कुरा मिल्दैन, त्यो कारणले हुनसक्छ
एकअर्कालाई बुझ्न नसक्नु।
झगडा। अगाडि चाहिँ बिहे नगर्नुभन्दा अगाडि चाहिँ हरेक कुरा बुझ्छ, जब बिहे गरिसकेपछि केही वर्ष बितिसकेपछि, महिना बितिसकेपछि कुरा केही केही कुरा मात्रै डिस्कस पर्छ नि त। अब त्यो कुरा नमिलेर त्यो डिस्कस भएको भई कारणले नै छुट्टिने हो। अब एकाले अब एउटा दुइटै आगो भयो भने त तिनीहरू जसरी सम्बन्ध बिग्रिहाल्छ। एउटा पानी एउटा आगो भयो भने त आगो भएपछि पानीले निभाउनु सक्यो नि त। त्यो सम्बन्ध त्यो हुनु गयो।
दुइटै आगो आगो भयो।
दुइटै आगो आगो भयो भने सम्बन्ध जसरी चिसिहाल्छ। हजुर।
हामी अन्तिममा छौँ। भीमा, तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? पछिल्लो समय तपाईँको कुराकानी हेरेर धेरै रुनुभएका दर्शकहरूलाई यतिखेर खुसीको कुरा लिएर आउनु भएको छ, होइन?
हजुर। हजुर। एकदमै माया गरिदिनु भएको थियो। राम्रो राम्रो प्रतिक्रियाहरू पाइरहेका थिएँ। अहिले पनि सबैजनाले माया गरिदिनु होला। हाम्रो जोडीलाई सबैले माया पनि गर्नु भएको छ, रुचाउनु भएको छ। अझै माया गरिदिनु होला भन्न चाहन्छु।
सर, हजुरले के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँलाई धन्यवाद यहाँ आएर कुरा राख्नलाई दिनुभयो। जतिले अहिलेसम्म माया गरिरहनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद। बिहेको शुभकामना दिने होला सबैलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। अब माइतीपट्टिको विवाहमा पक्कै पनि हामीलाई पनि बोलाउनुहोस् है।
हस्।
घरपट्टिको विवाहमा त बोलाउनु भएन, चिनजानी पनि थिएन होला, भीमाले फेरि हस्तक्षेप पनि गर्न मन पराएन होलान्।
हजुर। थिएन। हजुर।
अब घरपट्टिको विवाहमा अब माइती पक्ष, हाम्रो त अब माइतीहरूलाई के बोलाउनु भन्ने सोचियो होला।
हजुर।
अब माइती पक्षकोबाट विवाह हुँदै गर्दाखेरि हामीलाई छुटाउनु भयो भने चाहिँ राम्रो हुने छैन।
हजुर। छुटाउँदैन।
हस्, हुन्छ। यो जीवन, यो दाम्पत्य जीवन चाहिँ सधैँ सधैँ यत्तिकै खुसी, यसरी नै एकले अर्कालाई सपोर्ट गरेको हेर्न पाऊँ, होइन? त्यो आज यसरी हाँसी खुसी रहेका दाम्पत्य जीवन भोलि बिहान टाढिएर भन्ने खालको कुनै हालतमा पनि त्यस्तो नहोस्।
हजुर।
हामी तपाईँहरूलाई शुभकामना दिन्छौँ।
हजुर।
हामी कुनै बेला सायरी लेख्थ्यौँ क्या, परेवाको चखेवाको जोडी जस्तै, ऐरावतीको पानी जस्तै, सधैँभरि हाम्रो प्रेम यसरी नै रहिरहोस् भन्ने खालको।
हजुर। हजुर। हजुर।
त्यसै जस्तो यहाँहरूको यो जोडी चखेवाको जोडी जस्तै ऐरावतीको पानी झरी सधैँभरि यो प्रेम एकले अर्कालाई प्रवाह भइराखोस्, हामी शुभकामना दिन्छौँ अहिले पनि।
हजुर।
धन्यवाद।
फेरि भीमा त गायिका पनि हुनुहुन्छ, गीत गाउन लगाइएन भन्लान् नि।
लगाइहाल्नुहोस् गीत गाउनु।
एउटा गीत जाओस्, यो तपाईँ दुईजना जोडीकै विषयमा लाई समेटेर एउटा गीत जाओस्, त्यसपछि हामी कार्यक्रमलाई समापन गर्नेछौँ।
हजुर। हस्। मसँग त धन छैन, रूप छैन, माया बाहेक केही दिने हुप छैन, नलाउ झुटो पिरती बरु यसै ठिक छ, रूप देखेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ। धन्यवाद।
हो, अत्यन्तै मिठो गाउनुहुन्छ, मिठो स्वरकी धनी हुनुहुन्छ। त्यो माथि अझै सुनमा सुगन्ध श्रीमान जोडिनु भएको छ, भर्खरै मात्र विवाह बन्धनमा बाँधिनु भएको छ। फेरि पनि यहाँहरू दुवैजनाले धेरै धेरै बधाई अनि यो सफल दाम्पत्य जीवनको शुभकामना। अहिले पनि हामी छुट्टिन्छौँ। समय संवादको लागि धन्यवाद यहाँहरूलाई।
धन्यवाद दाइ।
धन्यवाद।